देशले बोलायो भने मेरा हरेक थोपा रगत देशकै लागि समर्पित हुनेछ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जय नेपाल, शुभ प्रभात।
जय नेपाल, शुभ प्रभात। आज मिति 2082 साल कार्तिक 2 गते आइतबार, तदनुसार अक्टोबर 19 2025।
नेपाल प्रहरी शिक्षालय भरतपुर चितवनमा सञ्चालित प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 2-179 समूहको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दै कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
नेपाल प्रहरीको प्रशिक्षण प्रणालीमा आधारभूत तालिमको दीक्षान्त कवाचले आफ्नै गरिमा र इतिहास बोकेको छ। आज दीक्षित भई जाने प्रशिक्षार्थीहरू दीक्षान्त कार्यक्रममा सहभागी हुन कवाच मैदानमा प्रवेश गरिसक्नु भएको छ। यसैगरी हाम्रा विशिष्ट अतिथि महानुभावहरू आउने क्रम पनि जारी नै छ। साथै आजको यस दीक्षान्त समारोहको नेपाल प्रहरी र नेपाल प्रहरी शिक्षालयको फेसबुक पेज मार्फत पनि लाइभ प्रसारण भइरहेको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछौँ।
प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 2-179 समूहको तालिम विधिवत रूपमा 2081 साल कार्तिक 9 गते शुभारम्भ भएको थियो। आज यस दीक्षान्त समारोहमा 324 जना पुरुष र 53 जना महिला गरी जम्मा 377 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको बेहोरा यहाँहरू सम्पूर्णमा अवगत गराउन चाहन्छौँ।
दीक्षान्त कवाचले प्रशिक्षार्थीहरू आवश्यक ज्ञान, कर्म र कौशल हासिल गरी कार्यक्षेत्रको जिम्मेवारी वहन गर्न तमतयार भइसकेको तथ्यलाई पुष्टि गर्दछ। आधारभूत तालिम अवधिभरका सिकाइका प्रत्येक क्षणहरू हरेक प्रशिक्षार्थीहरूका लागि जीवनपर्यन्त अविस्मरणीय रहने गर्दछन्। व्यावसायिक जीवनको आधार स्तम्भको रूपमा रहने आधारभूत तालिमको एक अभिन्न अङ्ग दीक्षान्त कवाच प्रशिक्षण जीवनको एक महत्त्वपूर्ण कडी हो।
अबको क्रममा यहाँहरू समक्ष यस शिक्षालयको संक्षिप्त चिनारी प्रस्तुत गर्न गइरहेका छौँ।
नेपाल प्रहरीको सेवा विशिष्टीकरणको अवधारणा अनुसार राजपत्र अनङ्कित जुनियर प्रहरी अधिकृतहरूको कार्य सम्पादनको स्तर अभिवृद्धि गर्दै समयानुकूल, वैज्ञानिक र आधुनिक प्रशिक्षण प्रदान गर्ने उद्देश्यले मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुर चितवनलाई सिन्धुलीमा स्थानान्तरण गरी नेपाल सरकार सचिव स्तरको मिति 2071 कार्तिक 10 गतेको निर्णयअनुसार तत्कालीन मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र रहेको यस स्थानलाई जुनियर प्रहरी अधिकृत शिक्षालयको रूपमा स्थापना गरिएको थियो। पुनः मिति 2077 कार्तिक 27 गते नेपाल सरकारको निर्णयअनुसार जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरको नाम परिवर्तन भई नेपाल प्रहरी शिक्षालय कायम भएको छ।
नेपालको करिब मध्य भागमा अवस्थित पवित्र तीर्थस्थल देवघाट धाम तथा मौलाकालिका मन्दिरको समीपमा रहेको प्रहरी प्रशिक्षार्थीको लागि एक पवित्र भूमिको रूपमा परिचित नेपाल प्रहरी शिक्षालय भरतपुरको कुल क्षेत्रफल 30 बिघा रहेको छ। प्राकृतिक वनस्पति तथा जैविक विविधताले भरिपूर्ण यस शिक्षालयलाई नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले मिति 2073 मङ्सिर 15 गते वातावरण मैत्री कार्यालयको रूपमा समेत घोषणा गरेको छ।
यस शिक्षालयमा देश तथा विदेशमा तालिम र अनुभव प्राप्त प्रशिक्षकहरू कार्यरत रहेका छन्। प्रशिक्षण अवधिमा प्रशिक्षण कार्यलाई बढी प्रभावकारी र व्यावहारिक बनाउन आवश्यकता अनुसार सम्बन्धित विषयमा दक्ष तथा अनुभवी आमन्त्रित प्रशिक्षकहरूबाट समेत प्रशिक्षण सञ्चालन गरिँदै आएको दृष्टान्त यहाँहरू समक्ष निवेदन गर्न चाहन्छौँ।
नेपाल प्रहरी शिक्षालय भरतपुरबाट स्थापनाकालदेखि हालसम्म 3275 जना प्रहरी सहायक निरीक्षकहरू दीक्षित भइसकेका छन् भने आज 377 जना प्रहरी सहायक निरीक्षकहरू दीक्षित भई कार्यक्षेत्रमा जाँदैछन्। नेपाल प्रहरी सङ्गठनले सुम्पिएको आधारभूत प्रशिक्षणको जिम्मेवारीलाई कुशलतापूर्वक वहन गराउनमा यस शिक्षालयले हरसम्भव प्रयास गरिरहेको बेहोरा समेत सम्पूर्ण महानुभावहरूमा अवगत गराउँदछौँ।
आज दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 2-179 समूहका प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू नेपाल प्रहरी सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङजीको प्रमुख आतिथ्यता र यहाँहरूको समुपस्थितिमा यस औपचारिक समारोहबीच दीक्षित भई कार्यक्षेत्रतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। यस शिक्षालय परिवार र 2-179 समूहले आजको यस क्षणलाई सम्झन लायक एक सुखद क्षणका रूपमा अनुभूत गरिरहेका छौँ। आजको यस गरिमामय दीक्षान्त समारोहका प्रमुख अतिथि नेपाल प्रहरी सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङजीको आगमन भइरहेको बेहोरा सादर निवेदन गर्दछु।
ओम देव शान्ति शान्तिरगु शान्ति पृथिवी शान्ति राप शान्ति रोषधय शान्ति वनस्पतय शान्ति शान्ति। ओम लक्ष्मीकान्तं पद्मनयनं श्रीश्वरं साधिकं शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। चिरायुर्मस्तु ऐश्वर्य धनवानमस्तु सर्वे ग्रह शान्ति भवन्तु। यदि हेमुरादि हेतुपुरन्दकारी भानु शशि भूमिसुत बुधस्य शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति निमित्तकं रोगव्याधरकं महाकाली महालक्ष्मी महासरस्वती दिव्य चरण गोरखनाथ मुक्तिनाथ पशुपतिनाथ सर्वे देवता चरण आशीर्वाद।
शुभ आगमन भइसकेको बेहोरा सहर्ष निवेदन गर्दछौँ। यस दीक्षान्त समारोहका प्रमुख अतिथि नेपाल प्रहरी सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङजीको शुभ आगमन भइसकेको बेहोरा सहर्ष निवेदन गर्दछौँ।
अहिले प्रमुख अतिथि संगठन प्रमुख प्रहरी महानिरीक्षकज्यूको स्वागत तथा सम्मानमा दीक्षान्त कवाजद्वारा सलामी अर्पणको कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा आआफ्नो यथास्थानबाट उठिदिनु हुन सादर निवेदन गर्दछौँ।
दीक्षान्त कवाच प्रहरी महानिरीक्षक सलामी अर्पण गर्ला। अर्पण
अहिले प्रमुख अतिथिज्यू समक्ष दीक्षान्त कवाजको निरीक्षणका लागि प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक अच्युतराज राई मञ्चतर्फ आउँदै हुनुहुन्छ।
श्रीमान, दीक्षान्त कवाच निरीक्षणको लागि तयार छ।
धन्यवाद। उपस्थित महानुभावहरूमा यथास्थानमा आसन ग्रहणका लागि सादर निवेदन गर्दछौँ।
अब भने प्रमुख अतिथिज्यूबाट दीक्षान्त कवाजको निरीक्षण हुन गइरहेको छ। साथमा हुनुहुन्छ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका निर्देशक प्रहरी नायब महानिरीक्षक श्री दिपेन्द्र जीसीज्यू र यस शिक्षालयका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्री भूपेन्द्र बहादुर खत्रीज्यू। त्यसैगरी स्कर्टिङ गरिरहेका छन् प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक द्वय सुर्जन विक र निराजन ढुङ्गाना।
अहिले प्रमुख अतिथि संगठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापिङज्यूबाट दीक्षित भइजाने प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरूको निरीक्षण भइरहेको बेहोरा सम्पूर्णमा अवगत गराउँदछौँ।
दीक्षान्त कवाच पंक्ति जोड्ले, पंक्ति जोड। दीक्षान्त कवाच आङ शस्त्र गर्ले, आङ शस्त्र।
अब केही क्षणमै आज दीक्षित भई जान लागेका प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवाज प्रदर्शन हुन गइरहेको छ। दीक्षान्त कवाजमा हात हतियारले सुसज्जित प्रशिक्षार्थीहरूको 5वटा टोली रहेका छन्।
दीक्षान्त कवाच प्रदर्शनको लागि दाहिने मोहडा गर्ले, दाहिने फर्क।
प्रशिक्षार्थीहरूको लयबद्ध चालले नेपालको भौगोलिक विविधता र सांस्कृतिक एकतालाई एउटै तालमा बाँध्दै हामी एउटै फुलबारीका साझा फूल हौँ भन्ने सन्देश प्रकट गरिरहेको छ। आजको यो क्षणसम्म आइपुग्दा शरीरले तालिम पाएको छ, मनले अनुशासन सिकेको छ र हृदयले राष्ट्रप्रतिको समर्पण महसुस गरिरहेको छ।
दीक्षित भइजाने प्रशिक्षार्थीहरूले दीक्षान्त कवाज प्रदर्शन गर्दै प्रमुख अतिथिज्यूमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि हुनुहुन्छ परेड कमान्डर प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक अच्युतराज राई। सहायक कमान्डरको रूपमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू सुस्मिता बानिया, भरत घरती र कल्पना कुमारी भुक्तान।
परेड कमान्डर पछाडि टोली नम्बर 1 रहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक विवेक कृष्ण विष्ट र सहायक कमान्डरको रूपमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू सुजन शाही, कमला चौधरी र विवेक राणा।
यसैगरी 2 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक रजनी गोले र सहायक कमान्डरको रूपमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू राजन थापा, सुनिता चौधरी र अजय कुमार यादव।
त्यस पछाडि टोली नम्बर 3 रहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक अन्जान गुरुङ र सहायक कमान्डरको रूपमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू धनीराम थारू, चित्रवीर सारू र नन्दे विक।
यसैगरी 4 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक अस्मिता दरै। सहायक कमान्डरको रूपमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू सरोज थापा मगर, सरिता बराल र ललित बुढाथोकी।
र अन्तिममा रहेको छ टोली नम्बर 5, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक सबिन बाम्पला मगर र सहायक कमान्डरको रूपमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू मोहन तामाङ, शोभाकान्त पासवान र अनिल जीसी।
दीक्षान्त कवाज निरीक्षण तथा सलामी ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूमा हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै आसन ग्रहणका लागि सादर निवेदन गर्दछौँ।
प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिहरू, आफ्ना अभिभावकहरू तथा 270 कार्यदिनसम्म वर्दीले जोडेको सम्बन्धले गुरु, साथी र अभिभावक बनेका प्रशिक्षक वर्गहरूको समीपमा आफ्नो सामूहिक कवाज प्रदर्शन गर्न पाउँदा सम्पूर्ण प्रशिक्षार्थीहरू गौरवान्वित देखिन्छन्, खुसी देखिन्छन् र उनीहरूको आँखा र अनुहारमा उमङ्ग र कर्तव्यबोध झल्किरहेको देखिन्छ। सङ्गीतको सुमधुर धुनले प्रशिक्षार्थीहरूलाई थप उमङ्ग, जोस र हौसला प्रदान गरिरहेको छ। प्रशिक्षार्थीहरूले अन्तर्मनबाट दृढ अठोट निस्किरहेको छ कि मेरो शरीर, मुटु र आत्माले यो देश र जनताको सेवामा कति पनि कन्जुस्याइ गर्ने छैन।
तालिम पश्चात कार्यक्षेत्रमा कानुन परिपालना गर्ने गराउने सिलसिलामा जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि देश र जनताको सुरक्षा र हितको निम्ति कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्न परे पनि पछि हट्ने छैन भनी एउटै ताल र एउटै चालमा अगाडि बढिरहेका छन्। यो केवल एउटा प्रदर्शन मात्र नभई राष्ट्रिय एकता, अनुशासन र समर्पणको जीवन्त प्रतिबिम्ब हो भन्ने मनमा एउटै भाव आएको देखिन्छ। जय नेपाल, जय नेपाल।
जय देश, जय देश। कार्यक्रम अनुसार प्रशिक्षार्थीहरूबाट कवाजको पुनः प्रदर्शन हुन गइरहेको छ।
अबको क्रममा विभिन्न धर्मग्रन्थ स्पर्श गरी प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको बेहोरा प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा सादर निवेदन गर्दछौँ।
यहाँ है यो तार चाहिँ।
धर्मग्रन्थ स्पर्श गरी देश र जनताको नाममा शपथ लिनुपर्ने हाम्रो गौरवमय परम्परा रहिआएको हुँदा शपथ ग्रहण गराउने कार्यक्रम अन्तर्गत वीरताको प्रतीक खुकुरी, राष्ट्रियताको प्रतीक राष्ट्रिय झण्डा, नेपाल प्रहरी संगठनको प्रतीक प्रहरी झण्डा साथै विभिन्न धार्मिक आस्था अनुरूपको धर्मग्रन्थहरू सहितको प्रशिक्षक टोली प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनको लागि कवाज मैदानतर्फ अगाडि बढिरहेका छन्, जसको नेतृत्वमा हुनुहुन्छ प्रहरी सहायक निरीक्षकहरू करण लामा तामाङ, पूर्णबहादुर स्याङ्पो, सोमबहादुर तामाङ, मिलन विक, विकास भोलन र हिरासिंह करन्जा मगर।
अब प्रशिक्षार्थीहरूबाट राष्ट्रिय सलामीको कार्यक्रम हुन गइरहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा आफ्नो स्थानबाट उठिदिनु हुन सादर निवेदन गर्दछौँ।
धन्यवाद। सम्पूर्ण महानुभावहरूमा यथास्थानमा आसन ग्रहणको लागि सादर निवेदन गर्दछौँ।
यति बेला प्रशिक्षार्थीहरूले आफ्नो धार्मिक आस्था अनुरूपको धर्मग्रन्थ छोई शपथ ग्रहण गरिरहनु भएको छ।
आज दीक्षित भइजाने प्रशिक्षार्थीहरूद्वारा आफ्नो कार्यक्षेत्रमा कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले राष्ट्र र जनताको सेवामा समर्पित हुनेछु भनी राष्ट्रिय झण्डा, प्रहरी झण्डा र खुकुरीलाई साक्षी राखी देश र जनताको नाम लिई प्रतिबद्धता व्यक्त गर्दैछन्।
शपथ ग्रहण गर्ने क्रममा प्रशिक्षार्थीहरूको अगाडि रहेको राष्ट्रिय झण्डा राष्ट्रियता र देशभक्तिको प्रतीकको रूपमा रहेको छ। त्यसैगरी प्रहरी झण्डा सत्य सेवा सुरक्षणमको मूल आदर्शमा आबद्ध नेपाल प्रहरी सङ्गठनलाई चिनाउने काम, कर्तव्य र उद्देश्यलाई इङ्गित गर्ने प्रतीक चिन्हको रूपमा रहेको छ। पूर्व प्रहरी उपरीक्षकहरू श्री हर्षध्वज राई र फत्तेबहादुर नेपालीज्यूले डिजाइन गर्नुभएको यो प्रहरी झण्डा विक्रम सम्वत 2011 सालदेखि प्रयोगमा रहेको इतिहास छ र शपथ ग्रहणको साक्षीको रूपमा रहेको खुकुरी विश्वमा नेपालीलाई चिनाउने मर्यादा र नेपाली वीरताको प्रतीकको रूपमा रहेको छ। यो शपथ हो राष्ट्रप्रतिको, र नागरिकप्रतिको,
सङ्गठनप्रतिको अनि यो शपथ हो स्वाभिमानको, इमान्दारिताको
निष्ठाको, र न्यायको पक्षमा लागिरहने एक प्रतिबद्ध राष्ट्र सेवकको।
हामी कृतज्ञ छौँ ती आमा बुवा र परिवारजनप्रति जसले आफ्ना सन्ततिहरूलाई प्रहरी सेवामा समाहित हुन सदैव उत्प्रेरित गर्नुभयो।
यस पश्चात दीक्षित भइजाने प्रशिक्षार्थीहरूलाई शब्द उच्चारणद्वारा शपथ ग्रहण गराइदिनुहुन यस शिक्षालयका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्री भूपेन्द्र बहादुर खत्रीज्यूमा सादर निवेदन गर्दछौँ।
नेपाल राज्यमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष भाव नराखी पालना गर्नेछु भनी म सत्य, निष्ठा, प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु।
प्रशिक्षार्थीहरूलाई शब्द उच्चारणबाट शपथ ग्रहण गराइदिनु भएकोमा समादेशकज्यूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अबको क्रममा प्रशिक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानबाट उठिदिनु हुन सादर निवेदन गर्दछौँ।
धन्यवाद। सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि सादर निवेदन गर्दछौँ।
जय नेपाल। प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 2,179औंको दीक्षान्त समारोहका प्रमुख अतिथि सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङज्यू, नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष आदरणीय भावना श्रेष्ठ खापुङज्यू, चितवन जिल्लाका मान्य जिल्ला न्यायाधीश श्री दयाराम ढकालज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री गणेश अर्यालज्यू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यू, आमन्त्रित विशिष्ट महानुभावहरू, यस नेपाल प्रहरी शिक्षालयका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र बहादुर खत्रीज्यू, सुरक्षा निकाय एवं विभिन्न कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण समाजसेवी, व्यवसायी, विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू, सम्पूर्ण बहालवाला र पूर्व प्रहरी कर्मचारीज्यूहरू र आज दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक एवं उहाँहरूका अभिभावक तथा आफन्तजनहरू, आज सम्पन्न हुन गइरहेको प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 2-179 समूहको दीक्षान्त समारोहमा यस शिक्षालयको निमन्त्रणालाई सहर्ष स्वीकार गरी हाम्रो हौसला बढाउन पाल्नुहुने सङ्गठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षकज्यू लगायत उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। मिति 2081 साल कार्तिक 3 गते प्रहरी सहायक निरीक्षक आधारभूत तालिममा सहभागी हुन कुल 366 जना प्रशिक्षार्थीहरू यस शिक्षालयमा हाजिर भई कार्तिक 9 गतेका दिन विधिवत रूपमा तालिम उद्घाटन भई आज समापन हुन गइरहेको बेहोरा प्रमुख अतिथिमा जाहेर गर्न चाहन्छु। मिति 2081 साल 8 महिना 7 गते 12 जना वैकल्पिकहरूले पुनः नियुक्ति पाई पहिलो चरणमै तालिममा सहभागी हुँदा कुल 371 जना प्रशिक्षार्थीहरू तालिमरत रहेका थिए। नेपाल प्रहरी प्रधान कार्यालयको पत्रादेशले तेस्रो चरणमा 4 जना, चौथो चरणमा 1 जना र छैठौँ चरणमा 1 जना गरी तालिममा सहभागी हुँदा पुरुष 324 र महिला 53 गरी कुल 377 जना प्रशिक्षार्थीहरू आजको यस समारोहबाट दीक्षित भइजाने बेहोरा प्रमुख अतिथिज्यूमा अवगत गराउन चाहन्छु। यस तालिममा रहेका 377 जना प्रशिक्षार्थीहरूलाई प्रभावकारी रूपमा बाह्य तथा आन्तरिक प्रशिक्षण प्रदान गर्न, सकारात्मक भावनाको विकास गर्न, सहकार्य, नेतृत्व कौशल र स्वस्थ प्रतिस्पर्धाको भावना विकास गर्न तथा आन्तरिक प्रतिस्पर्धा गराउनको लागि 7वटा विभिन्न सदनहरूमा विभाजन गरिएको थियो। स्वीकृत पाठ्यक्रम अनुसार यस तालिमको प्रशिक्षण अवधि 270 कार्यदिनलाई 6 चरणमा विभाजन गरिएको थियो। जसअनुसार 62 कार्यदिनको प्रथम चरणमा सङ्गठन परिचय तथा मूल्य शिक्षा र संविधान तथा ऐन नियमबारे प्रशिक्षण गराइएको थियो र बाह्य प्रशिक्षणतर्फ शारीरिक तन्दुरुस्ती, प्राथमिक आवाज, टोली आवाज, नेतृत्वको आवाज, आत्मरक्षा कला, खेलकुद र कम्प्युटरसँग सम्बन्धित विषयहरू समावेश गरिएको थियो। यसै गरी 39 कार्यदिनको दोस्रो चरणमा प्रहरी कार्य तथा शान्ति सुव्यवस्था सम्बन्धी विषयवस्तुहरू र प्रहरीले सामान्य र विशेष अवस्थामा शान्ति सुव्यवस्था कायम राख्न गर्नुपर्ने विविध प्रहरी कार्यहरूका बारे प्रशिक्षण गराइएको।
तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा तालिम संयोजकज्यूमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
अब भने प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 2-179 समूहद्वारा तयार पारिएको स्मृतिकुञ्ज सम्झनामा एक साल पुस्तकको विमोचनको कार्यक्रम रहेको छ। स्मृतिकुञ्ज सम्झनामा एक साल पुस्तकको विमोचन गरिदिनुहुन यस कार्यक्रमका प्रमुख अतिथि सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङज्यूलाई सादर निवेदन गर्दछौँ।
एक वर्षको मेहनत, पसिना र समर्पणको प्रतिबिम्ब स्मृतिकुञ्ज सम्झनामा एक साल प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 2-179 समूहको तालिम अवधिभर भएका हरेक गतिविधि, अनुभव र उपलब्धिलाई समेटी तयार पारिएको पुस्तक हो, जसले प्रशिक्षार्थीहरूलाई एक वर्षको तालिम जीवनभर सम्झना लायक बनाएको छ। किनभने एक वर्षको यात्रा अब पुस्तकका हरेक पानामा अमर बनेका छन्।
आदरणीय अतिथिवर्गहरू, हामी दीक्षान्त समारोहको मुख्य चरणमा छौँ। कार्यक्रमअनुसार आजको यस विशेष समारोहका प्रमुख अतिथि नेपाल प्रहरी सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङज्यूबाट प्रशिक्षणका विभिन्न विधामा उत्कृष्ट हुने प्रशिक्षार्थी र उत्कृष्ट कार्य गर्नुहुने प्रशिक्षकहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिदिनुहुन सादर निवेदन गर्दछौँ।
प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 2-179 समूहमा तालिमरत कुल 377 जना प्रशिक्षार्थीहरूमध्ये सर्वोत्कृष्ट स्थान हासिल गरी सर्वप्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक अन्जान गुरुङ।
पिता रुद्रबहादुर गुरुङज्यू र माता पञ्चमाया गुरुङज्यूको कोखबाट विक्रम सम्वत 2054 साल चैत्र 31 गते सूर्योदय नगरपालिका 3 इलाममा जन्मिनुभएका उहाँले व्यवस्थापन संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ। उहाँले कुल 83.85% अङ्क हासिल गरी सर्वप्रथम हुन सफल हुनुभएको हो।
सर्वद्वितीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक विवेक लुङ्गेली, पिता वीरबहादुर लुङ्गेलीज्यू र माता मोहमाया लुङ्गेलीज्यूको कोखबाट विक्रम सम्वत 2059 साल पौष 26 गते मरिन गाउँपालिका 5 सिन्धुलीमा जन्मिनु भएको उहाँले व्यवस्थापन संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ। उहाँले कुल 81.96% अङ्क हासिल गरी सर्वद्वितीय हुन सफल हुनुभएको छ।
त्यसैगरी सर्वतृतीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक अच्युत राज राई, पिता नैनसिंह राईज्यू र माता एकोमाया राईज्यूको कोखबाट विक्रम सम्वत 2057 साल जेठ 25 गते चिचिला गाउँपालिका 5 सङ्खुवासभामा जन्मिनु भएको उहाँले इलेक्ट्रिकल इन्जिनियरिङमा डिप्लोमासम्मको अध्ययन गर्नुभएको छ। उहाँले 81.71% अङ्क हासिल गरी सर्वतृतीय हुन सफल हुनुभएको छ।
त्यसैगरी अध्ययन प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक यज्ञप्रसाद पौडेल, पिता चुडामणि पौडेलज्यू र माता चन्द्रकरी पौडेलज्यूको कोखबाट विक्रम सम्वत 2055 साल कार्तिक 8 गते लेकबेची नगरपालिका 10 सुर्खेतमा जन्मिनुभएको उहाँले शिक्षाशास्त्र संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ।
त्यसैगरी शारीरिक व्यायाम प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक सुर्जन विक, पिता भुन्टु कामीज्यू र माता कलमती कामीज्यूको कोखबाट विक्रम सम्वत 2057 साल साउन 6 गते तलकोट गाउँपालिका 2 बझाङमा जन्मिनु भएको उहाँले शिक्षाशास्त्र संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ।
त्यसैगरी कवाज प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक अच्युतराज राई, पिता नयनसिंह राईज्यू र माता इकुमाया राईज्यूको कोखबाट विक्रम सम्वत 2057 साल जेठ 25 गते चिचिला गाउँपालिका 5 सङ्खुवासभामा जन्मिनुभएको उहाँले इलेक्ट्रिकल इन्जिनियरिङमा डिप्लोमासम्मको अध्ययन गर्नुभएको छ।
त्यसैगरी मस्क्रेटी तथा चाँदमारी प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक प्रतीक शाही, पिता खम्बबहादुर शाहीज्यू र माता दुर्गादेवी शाहीज्यूको कोखबाट विक्रम सम्वत 2057 साल असार 8 गते 820 गाउँपालिका 6 दैलेखमा जन्मिनु भएको उहाँले मानविकी संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ।
त्यसैगरी प्रहरी युक्ति तथा कारबाही प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक मोतीराज बम, पिता कालीबहादुर बमज्यू र माता दुधा बमज्यूको कोखबाट विक्रम सम्वत 2054 साल पौष 16 गते मधुबन नगरपालिका 1 बर्दियामा जन्मिनुभएको उहाँले शिक्षाशास्त्र संकायमा +2 सम्मको अध्ययन गर्नुभएको छ।
र अन्तिममा अतिरिक्त क्रियाकलाप प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक अन्जु अर्याल, पिता पुरुषोत्तम अर्यालज्यू र माता मायादेवी अर्यालज्यूको कोखबाट विक्रम सम्वत 2057 साल वैशाख 28 गते छत्रदेवी गाउँपालिका 1 अर्घाखाँचीमा जन्मिनुभएका उहाँले विज्ञान संकायमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ।
त्यसैगरी उत्कृष्ट प्रशिक्षकहरू हुनुहुन्छ प्रहरी नायब उपरीक्षक अर्जुन केसी,
प्रहरी निरीक्षक गोपाल प्रसाद श्रेष्ठ,
प्रहरी निरीक्षक नवराज खड्का,
प्रहरी नायब निरीक्षक विकास गुरुङ,
प्रहरी सहायक निरीक्षक करण लामा तामाङ,
प्रहरी हवलदार वाल्मीकि महत्तो थारू,
प्रहरी सहायक हवलदार सुरज नेउपाने,
प्रहरी सहायक हवलदार प्रेम गुरुङ,
प्रहरी सहायक हवलदार गगन तामाङ,
प्रहरी सहायक हवलदार भीमबहादुर राणा मगर,
प्रहरी जवान मानबहादुर दर्लामी
प्रहरी जवान रबिना भुजेल।
र प्रहरी जवान सुरेश पुनमगर। स्मृतिकुञ्ज सम्झनामा एक साल पुस्तक विमोचन तथा विभिन्न विधामा उत्कृष्ट प्रशिक्षार्थी र उत्कृष्ट प्रशिक्षकहरूलाई पुरस्कार वितरण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूमा हार्दिक आभार प्रकट गर्दै निर्देशन सम्बोधनका लागि सादर निवेदन गर्दछौँ।
सर्वप्रथम आजको यस दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा आमन्त्रणका लागि नेपाल प्रहरी शिक्षालय भरतपुरका समादेशक एवं शिक्षालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। करिब एक वर्ष लामो प्रशिक्षण पश्चात आज दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका 377 जना प्रहरी सहायक निरीक्षकहरूलाई शारीरिक र मानसिक रूपमा कठिन तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्दछु। प्रहरी सहायक निरीक्षक पदमा छनौट भई नेपाल प्रहरी सङ्गठन प्रवेश गरे पश्चात एक व्यावसायिक प्रहरी अधिकृतको रूपमा पुरा गर्नुपर्ने जिम्मेवारीको सम्बन्धमा तपाईहरूले प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको दौरानमा जे जति व्यावसायिक ज्ञान, सिप र कौशल हासिल गर्नुभयो, आज तपाईहरू ती समस्त ज्ञान र सिपलाई कार्यक्षेत्रमा परीक्षण गर्ने अवसरको घुम्तीमा हुनुहुन्छ। आजबाट तपाईहरूको आधारभूत प्रशिक्षण अन्त भई व्यावहारिक परीक्षणको अध्याय सुरु हुन्छ। तालिम र कार्यक्षेत्रको अनन्य सम्बन्धमा एउटा भनाइ ज्यादै प्रचलित छ, जसले तालिममा पसिना बगाउँदछ उसले लडाईँको मैदानमा रगत बचाउँदछ। प्रशिक्षणको अवधिमा कठिन मेहनत, लगन र त्यागबाट आर्जन गरेको आधारभूत ज्ञान र सिपले तपाईहरूलाई कार्यक्षेत्रमा व्यावसायिक सफलता र व्यक्तिगत सन्तुष्टि समेत मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। यस दीक्षान्त समारोहमा प्रशिक्षार्थीहरूले भर्खरै प्रदर्शन गरेको दीक्षान्त कवाजमा जुन प्रकारको चुस्ती, फुर्ती र जोस जाँगर देखाउनु भयो, यस्तै जोसमा होस सहितको ऊर्जा जीवनभरि कायम रहोस् भन्ने कामना समेत व्यक्त गर्दछु। प्रहरी सेवा प्रवेश गर्नुभन्दा अगावै तयारीको क्रममा यहाँहरूले यो सेवा अन्य पेसाभन्दा पृथक रहेको आभास गरिसक्नु भएकै छ। प्रशिक्षणको दौरानमा पनि यहाँहरूले यो सेवाको जटिलताहरूलाई बुझ्ने मौका पाइसक्नु भएको छ। प्रहरी सेवा केवल जागिर र व्यवसाय मात्रै नभई एउटा जीवनशैली हो, जहाँ हामीलाई हरेक पलमा अथक प्रयास, निरन्तर समर्पण, पवित्र निष्ठा, अदम्य साहससँगै व्यक्तिगत सुख सुविधा र जिम्मेवारीहरूको तिलाञ्जली आवश्यकता परिरहन्छ। म विश्वस्त छु, यस शिक्षालयका आन्तरिक तथा बाह्य प्रशिक्षक र गुरुहरूले आज दीक्षित भई जाने प्रहरी सहायक निरीक्षकहरूलाई मानसिक र शारीरिक दुवै पक्षमा यथेष्ट ज्ञान र कौशलले सुसज्जित गराई कार्यक्षेत्रमा जाँदा यस गौरवशाली सङ्गठनको गरिमा कायम राख्न सक्ने योग्य र सबल प्रहरी अधिकृतको रूपमा तयार गर्न कुनै कसर बाँकी राख्नु भएको छैन। आज दीक्षित भई जाने प्रशिक्षार्थी सहायक प्रहरी सहायक निरीक्षक साहबहरू, जिम्मेवारी निर्वाहको सम्बन्धमा एउटा सर्वमान्य तथ्य के हो भने आफ्नो कर्तव्य पथमा निडर, इमान्दार र व्यावसायिक निष्ठा साथ कार्य गर्नुभयो भने व्यावसायिक जीवनका बाधा र अडचनहरूलाई सहजै परास्त गर्न सफल हुनुहुनेछ। तर वर्दी र पदको रवाफमा रमाउने उन्मुक्त चरित्र बोकेर हिँड्नुभयो भने ढिलो चाँडो आफूसँगै आफ्नो परिवार र समग्र सङ्गठनको सपना र सम्मान तुहाउने पात्र बन्नुहुनेछ। बलेको दियोले मात्र अर्को निभेको दियोलाई बाल्न सक्दछ भने जस्तै यस तालिमबाट प्रज्वलित हुनुभएको तपाईँहरू कार्यक्षेत्रमा रहेका अन्य सहकर्मी समेतलाई नयाँ ऊर्जा प्रदान गर्न सबल हुनुहुन्छ। त्यसैले आत्मविश्वास र दृढताका साथ जिम्मेवारी निर्वाहमा तल्लीन रहँदै सफलता प्राप्त गर्नुहोस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु। आज दीक्षित भई जाने प्रहरी सहायक निरीक्षकहरूले कुनै पनि प्रकारको लोभ, लालच, भय र त्रासबाट मुक्त रही अन्यायमा परेका, पीडित र सङ्कटमा परेका नागरिकको सेवा गर्दै राष्ट्र सेवामा प्रखर रूपमा उभिनुहुनेछ भन्ने विश्वास नेपाली प्रहरी सङ्गठनले राखेको छ। हाम्रा अग्रजहरूले राखेको यश र कीर्तिमा हानि पुर्याउने अधिकार कसैलाई छैन।
र त्यो दुस्साहस कसैबाट नहोस् भनेर प्रशिक्षार्थीहरूसँगै यो समारोहमा उपस्थित सकल दर्जालाई समेत सचेत गराउन चाहन्छु। सुरक्षा एक अनुभूति हो। आम नागरिकले प्रहरीप्रति बनाएको धारणाले मात्रै पनि सुरक्षामा गहिरो अर्थ राख्दछ। तसर्थ हाम्रो उपस्थिति र परिचालन नागरिकको गुनासो उपरको प्रतिक्रिया, उजुरी निवेदन तथा जाहेरी उपरको कारबाही र प्रहरी आचरणसँगै बोली वचन अनि व्यवहार व्यावसायिक र जनअपेक्षा अनुरूप हुनुपर्दछ।
आफ्नो अमूल्य निर्देशन सम्बोधनका लागि प्रमुख अतिथिज्यूमा हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ।
अब भने प्रमुख अतिथिज्यूमा कृतज्ञताको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा कृतज्ञताको चिनो प्रदान गरिदिनु हुन यस नेपाल प्रहरी शिक्षालय भरतपुरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्री भूपेन्द्र बहादुर खत्रीज्यूमा सादर निवेदन गर्दछौँ।
कृतज्ञताको चिनो ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथि सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापिङज्यूमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
कार्यक्रमअनुसार आफ्नो अमूल्य समय व्यवस्थापन गरी यस गरिमामय समारोहमा उपस्थित जनाइदिनु भएकोमा प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका निर्देशक प्रहरी नायब महानिरीक्षक श्री दिपेन्द्र जीसीज्यूमा सादर निवेदन गर्दछौँ।
आजको यो दीक्षान्त समारोह एक गौरवपूर्ण समापन मात्र होइन, एउटा कठोर परिश्रम, अनुशासन र समर्पणको यात्राको सम्मान पनि हो। तालिमको क्रममा सख्त अनुशासन, गहन अभ्यास, कानुनी शिक्षा र नीतिगत प्रशिक्षणहरूबाट तपाईहरूलाई अब राष्ट्रको सुरक्षा र सेवामा पूर्ण रूपमा सक्षम बनाइएको छ। यस तालिमले तपाईहरूलाई केवल एक प्रहरी अधिकारी बनाएको छैन, एक जिम्मेवार नागरिक, सहनशील व्यक्तित्व र नेतृत्वकर्ता समेत बनाएको छ। तसर्थ आज यहाँबाट दीक्षित भएर जान लाग्नुभएका प्रशिक्षार्थीहरू आफ्नो कार्यक्षेत्रमा निष्ठा, इमान्दारी र अनुशासनका साथ राष्ट्र सेवामा समर्पित रहनुहुनेछ भन्ने विश्वास समेत लिएको छु। आज हामी एउटा यस्तो समयको साक्षी छौँ जहाँ देशले विभिन्न चुनौतीहरूको सामना गरिरहेको छ। यस्ता चुनौतीहरूका बीच पनि तपाईँको कर्तव्य भनेको राष्ट्र र जनताको सुरक्षा, शान्ति र स्थायित्व कायम राख्नु नै हो। जब राष्ट्र अन्यलमा हुन्छ त्यस बेलामा सुरक्षाकर्मीको विवेक, धैर्यता र समर्पण अझै महत्त्वपूर्ण हुन्छ। आजको यो दीक्षान्त केवल तालिमको अन्त्य मात्र होइन, यो तपाईहरूको जीवनभरको जिम्मेवारीको सुरुवात पनि हो। तपाईहरू सबैजना नेपाल प्रहरीको भविष्य हुनुहुन्छ। तपाईहरूको आत्मबल, आचरण र सेवा नै हाम्रो समाजको विश्वासको आधार स्तम्भ हो। देशको अवस्था जेसुकै किन नहोस्, तपाईहरूले देखाउने निष्ठा, अनुशासन र नेतृत्वले परिवर्तन ल्याउन सक्छ। परिस्थिति कष्टकर हुन सक्छ, तर तपाईहरू जस्तो सक्षम, दीक्षित र प्रेरित सुरक्षाकर्मीहरू मार्फत हामी उज्यालो भविष्यको कल्पना गर्न सक्छौँ। तपाईहरूको मनोबल सधैँ उच्च रहनेछ भन्ने विश्वास समेत लिएको छु। सत्य सेवा सुरक्षणको मूल मन्त्रलाई आत्मसात गर्दै नेपाल प्रहरीको निष्ठा, अनुशासन र सेवा भावनाको प्रतीक बनेर तपाईहरूले जनताको सुरक्षा र न्यायका लागि जीवन समर्पित गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। साथै आजको विभिन्न विधामा उत्कृष्ट हुनुभएका प्रशिक्षार्थीहरू तथा प्रशिक्षकहरूलाई बधाई तथा उहाँहरूको मेहनतलाई धन्यवाद समेत दिन चाहन्छु। आजको यस समारोहमा दीक्षित प्रहरी सहायक निरीक्षकहरूका आदरणीय बुवा आमा परिवारजनलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले आफ्नो सन्तानलाई राष्ट्र सेवामा समर्पित गर्नुभएको छ, जुन देशप्रेम, त्याग र संस्कारको उच्चतम अभिव्यक्ति हो। तपाईहरूको पालन पोषण, अनुशासन र प्रेरणाबाट आज उनीहरू यो गौरवशाली क्षणसम्म आइपुगेका छन्। सामान्य नागरिकलाई दक्ष प्रहरीको रूपमा तयार गर्न अथक परिश्रम र समर्पण गर्ने सम्पूर्ण प्रशिक्षक वर्ग तथा यस समारोहलाई सफल बनाउन अहोरात्र खटिनुभएका यस शिक्षालयका समादेशक तथा शिक्षालय परिवार सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा पुनः आजको दीक्षान्त समारोहमा आफ्नो अमूल्य समय दिई मार्गदर्शन गर्नुहुने प्रमुख अतिथि सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू समक्ष हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै प्रमुख अतिथि लगायत सम्पूर्णमा आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान परिवार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यी पर्वहरूले हामी सबैको जीवनमा सुख, शान्ति र समृद्धि ल्याओस् भन्ने कामना गर्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद ज्ञापन गरिदिनु भएकोमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका निर्देशकज्यूमा हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ।
अब प्रशिक्षार्थीहरूबाट प्रमुख अतिथिज्यूमा पुनः प्रहरी महानिरीक्षक सलामी अर्पण हुन गइरहेको छ। सम्पूर्ण महानुभावहरूमा यथास्थानमा उठिदिनु हुन सादर निवेदन गर्दछौँ।
यति बेला कार्यक्षेत्र प्रवेशको लागि प्रमुख अतिथिज्यू समक्ष अनुमति लिन परेड कमान्डर मञ्चतर्फ आउँदै हुनुहुन्छ।
श्रीमान दीक्षान्त कवायद कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ।
धन्यवाद। सम्पूर्ण महानुभावहरूमा यथास्थानमा आसन ग्रहणको लागि सादर निवेदन गर्दछौँ।
दीक्षान्त कवायद आङ शस्त्र गर्ला आङ शस्त्र। दीक्षान्त कवायद कार्यक्षेत्र प्रवेशको लागि दाहिने बायाँ मोहडा गर्ला दाहिने बायाँ फर्क।
विद्यार्थीहरू सामूहिक दीक्षान्त कवाजको प्रदर्शन समाप्त गरी कार्यक्षेत्र प्रवेशको निमित्त प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै प्रवेशद्वारतर्फ प्रस्थान गर्ने क्रममा छन्। यो क्षण आधारभूत प्रशिक्षणको दौरानमा सबैभन्दा धेरै प्रतीक्षा गरिने क्षण हो। यसै क्षणको निमित्त 2-189 समूहका प्रशिक्षार्थीहरूले 270 कार्यदिनसम्म निरन्तर अतिव्यस्त तथा कठिन प्रशिक्षणमा उच्च अनुशासन र बुलन्द हौसलाको प्रदर्शन गर्दै यस शिक्षालयले आत्मसात गरेको दूरदृष्टि, अनुष्ठान र लक्ष्य मुताबिक प्रतिबद्ध भई प्रशिक्षण गतिविधिमा सहभागी भएको बेहोरा समेत निवेदन गर्न चाहन्छौँ।
यस उल्लासमय अवसरमा करतल ध्वनि ताली बजाई भर्खरै दीक्षित हुनुभएका 377 जना प्रहरी सहायक निरीक्षकहरूलाई हौसला प्रदान गरिदिनु हुन सम्पूर्ण अतिथि महानुभावहरूमा निवेदन गर्दछौँ।
कदममा कदम मिलाउँदै स्वाभिमान र निष्पक्षताको गीत गाउँदै राष्ट्रले सुम्पेको जिम्मेवारी र कर्तव्यप्रति उत्तरदायी हुँदै व्यावसायिक दक्षतासहित कार्यक्षेत्रमा आइपर्ने हरेक चुनौतीलाई सामना गर्नेछु भनी साहसी कदमहरू कार्यक्षेत्रतर्फ अगाडि बढिरहेका छन्।
यति बेला प्रशिक्षार्थीहरूले आफ्नो गरिमामय उपस्थिति जनाई हौसला प्रदान गरिदिनुहुने आफ्ना अभिभावक तथा अतिथिहरूलाई सम्मान प्रकट गर्दै पानको पातद्वारा देश र जनताको सेवामा समर्पित रहने अठोटका साथ ब्यानरबाट समेत धन्यवाद व्यक्त गरिरहेका छन्। प्रशिक्षार्थीहरूले आआफ्नो कार्यक्षेत्रमा मस्तिष्कमा समझदारी, हातमा जिम्मेवारी र हृदयमा इमान्दारीका साथ कर्तव्य पथमा सदा लम्किरहेको देख्ने यस शिक्षालयको उत्कट अभिलाषा रहनेछ।
यस विशेष समारोहका प्रमुख अतिथि नेपाल प्रहरी संगठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङज्यूको गरिमामय उपस्थिति, अर्थपूर्ण निर्देशन र यहाँ उपस्थित अतिथिवर्गहरूको शुभेच्छा तथा मान्यजनहरूको आशीर्वाद प्राप्त गरी कार्यक्षेत्रमा प्रस्थान हुनुभएका सम्पूर्ण प्रहरी सहायक निरीक्षकहरूले प्रशिक्षणको दौरानमा सिकेका सैद्धान्तिक तथा व्यवहारिक ज्ञानलाई आत्मसात गर्दै कानुनको पालना र मानव अधिकारको सम्मान गर्दै जनउत्तरदायी प्रहरी बन्नुहुनेछ भन्नेमा हामीले पूर्ण विश्वास लिएका छौँ।
तालिमको क्रममा आर्जन गरेका ज्ञान, सिप र क्षमताले तपाईँहरूको व्यक्तिगत र व्यावसायिक जीवन सफल होस्। तपाईँका गुरु र यस शिक्षालय परिवारको कामना साथै जस्तोसुकै परिस्थितिमा पनि प्रहरी सेवाको नैतिकता र तपाईँहरूको आत्मविश्वास अडिग रहोस्, यही हाम्रो हार्दिक हार्दिक शुभकामना।
हामी यस कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब नेपाल प्रहरी सङ्गीत टोलीद्वारा साङ्गीतिक प्रस्तुति हुन गइरहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रहरी वरिष्ठ नायब निरीक्षक गोपाल परियार।
अब पश्चिम कोही पूर्व घर बोलको साङ्गीतिक प्रस्तुति जुन देशप्रेमले ओतप्रोत राष्ट्रिय गीत रहेको छ। यही साङ्गीतिक प्रस्तुति अहिले प्रस्तुत भइरहेको छ।
अब प्रहरी मेरो साथी भागको साङ्गीतिक प्रस्तुति हुन गइरहेको छ।
उताबाट।
अनि के हो?
शरद भाइ, शरद म्याम।
धन्यवाद सर। Thank you sir. धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर। धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद sir.
धन्यवाद sir.
Thank you sir.
धन्यवाद sir.
Thank you sir. Thank you sir.
धन्यवाद सर।
धन्यवाद sir. Thank you sir.
धन्यवाद सर।
धन्यवाद sir. Thank you sir.
Sir.
धन्यवाद sir. Thank you sir.
उता होइन, मैले त्यहाँ उता गएँ।
Janpal sir. Janpal sir. Janpal sir. Janpal sir. Janpal sir. Janpal sir. Janpal sir.
हार्दिक बधाई।
Janpal sir. Janpal sir. Thank you sir. Janpal sir. Janpal sir. Thank you sir. Janpal sir. Janpal sir. Janpal sir.
Janpal sir.
Janpal sir. Janpal sir. Janpal sir. Thank you sir. Janpal sir. Sir. Janpal sir. Janpal sir.
Janpal sir.
Janpal sir. Janpal sir. Janpal sir. Janpal sir. Janpal sir. Thank you sir. Janpal sir. Thank you sir.
Janpal sir.
Janpal sir. Janpal sir.
Janpal sir.
Janpal sir. Janpal sir. Janpal sir. Janpal sir. Janpal sir. Janpal sir. Janpal sir.
Janpal sir. Thank you sir.
Janpal sir. Janpal sir. Thank you sir. Janpal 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 sir.
Janpal sir.
ए के हो यो?
Janpal sir.
Janpal sir.
Janpal sir.
Janpal sir. Janpal sir. Janpal sir.
Janpal sir.
Janpal sir. Janpal sir.
Janpal sir.
Janpal sir. Janpal sir. Janpal sir.
Janpal sir. Thank you sir.
Janpal sir. Thank you sir.
Janpal sir. Janpal sir.
Janpal sir.
Janpal sir. Thank you sir. Janpal sir.
Janpal sir.
Janpal sir.
Sir Janpal.
Janpal sir. Janpal sir.
Janpal sir.
Janpal sir.
Janpal sir.
Janpal sir.
Janpal sir.
Janpal sir. Janpal sir. Janpal sir. Janpal sir. Thank you sir.
Janpal sir.
Janpal sir. Janpal sir. Janpal sir. Thank you sir. Janpal sir.
Janpal sir.
Janpal sir.
Janpal sir.
Janpal sir.
Janpal sir.
Janpal sir.
Janpal sir. Janpal sir.
Janpal sir.
त्यतै आउने, पछि फोटोको लागि आउने।
Thank you, sir.
Dhanpal sir,
Thank you, sir.
Dhanpal sir,
Dhanpal sir. Thank you, sir.
Dhanpal sir.
अरू नखिच, तिमी बजे खिच है। अलि उता अगाडि पर। ए यता।
Dhanpal sir. Dhanpal sir.
Dhanpal sir.
Dhanpal sir. Dhanpal sir. Dhanpal sir.
Dhanpal sir.
Dhanpal sir. Dhanpal sir. Dhanpal sir.
है।
Dhanpal sir. Dhanpal sir. Dhanpal sir. Dhanpal sir. Thank you, sir.
Dhanpal sir. Thank you, sir.
Dhanpal sir.
Dhanpal sir. Dhanpal sir.
Dhanpal sir. Thank you, sir. Dhanpal sir. Dhanpal sir.
Dhanpal sir.
Dhanpal sir.
Dhanpal sir.
Dhanpal sir.
Dhanpal sir.
है यता। पेल पेल हान न उयो उसको हान न। मेरो ब्याज हो कि हो यो वाला हान ए।
धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर।
Sir.
Sir धन्यवाद।
धन्यवाद सर।
Thank you sir.
धन्यवाद सर।
यता यो उस यतापट्टि अर्को खिच न। हो यो अर्को पनि खिच न। अँ।
धन्यवाद सर। धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर।
ए त्यसलाई ला त निधार त लास्टै पोलो यार। मिलेन त यार।
धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर।
ए रेकर्ड गर्नु बिर्सेँ अरे।
धन्यवाद सर। Thank you sir. धन्यवाद सर।
ओ यार के हो यो?
धन्यवाद सर।
धन्यवाद sir. Thank you sir.
धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर।
सकिन्छ।
धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर।
धन्यवाद sir. Thank you sir.
धन्यवाद सर।
Sir.
धन्यवाद sir. Thank you sir.
धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर।
Thank you sir. धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर। धन्यवाद सर।